नमस्कार। आज 27 जुन शनिबारको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्त्वावधानमा विशेष फुलबिनबारी गोक समष्टिद्वारा यो एउटा विशेष च्यानल मार्फत हामी केही जनाउन गइरहेछौँ। र गत तारिक केही दिन अघिदेखि एउटा सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा परिचर्चा हुन गइरहेको छ र विशेष वाई लामा भर्सेस आइजिजिएफ अजय भाइ बीच एउटा वाक युद्ध सुरु भइरहेछ। र विशेष हाम्रो भनाइ चाहिँ गोर्खा गोर्खा बाजेर एक कदम अगाडि जानु छैन र हाम्रा सेन्ट्रल कमिटी भाइ वाई लामाज्यूले जुन चाहिँ एउटा कुरा राख्नुभयो त्यो भाइ अजय भाइलाई डाइरेक्ट तोकेर त राख्नुभएको छैन। र विशेष गरिकन यो जिटिए 2 निर्वाचन 2 को इलेक्सन हुनुभन्दा अगाडि हाम्रा सेन्ट्रल कमिटी जिएनएलए पार्टीका अध्यक्ष मोहन घिसिङज्यूले 45वटा समष्टिमा भ्रमण गरेर एउटा सामाजिक सञ्जाल माध्यमबाट अथवा डोर टु डोर साथीभाइहरूसँग भेटघाट गरेर जिटिएले गोर्खाको समस्या समाधान गर्दैन र भविष्यमा गएर यसले सबै निर्वाचन सदस्यहरूलाई पनि भुइँभरि बनाउँछ भन्ने जुन एउटा सुझाव पेश गर्नुभएको थियो र सोही अनुरूप आजको दिन 2026मा आएर यी सभासद साथीहरू सबै भुइँभरि भएका, लापरवाही लापत्ता भएका देखिरहेछौँ हामीले र सम्पूर्ण गोर्खा सन्तानले पनि यो कुरा महसुस गरिरहनु भएको छ। र विशेष गरिकन हाम्रा आइजिजिएफका संयोजक भाइ अजय भाइलाई अलिकति नमिठो लाग्नु गएछ र यसमा विशेष गरिकन तपाईँलाई यो कुरा बेसी तपाईँको मानसिक तनाव भएको जस्तो लाग्यो, किनभने तपाईँ पनि एउटा निर्वाचन जिटिएको निर्वाचित सदस्य भएको हुँदा र अहिले हाल फिलहाल भारत सरकार डबल इन्जिनको सरकारले पनि गोर्खाको समस्या समाधान एउटा सुरक्षा ग्यारेन्टी सहित हामी गर्छौँ भनेको टाइममा हाम्रो अगाडि चाहिँ एउटा यो जिटिए असंवैधानिक व्यवस्था हाम्रो अगाडि एउटा तगारो भएर उभिएको हुँदा र जिटिएको चिफ एक्जिक्युटिभ व्यक्ति जो ठुलो अवधामा हुनेहरूले पनि भटाभट त्यसलाई रिजाइन गरेको हुँदा तपाईँहरूले पनि रिजाइन गर्नुहोस्, होइन भने आज टिएमसी गभर्मेन्टले 15 वर्ष बङ्गालमा शासन गर्दाखेरि त्यहाँ अनैतिक कुनीति कुकृति भएको हुँदा त्यहाँको जनताले कुहिएको आलु अन्डा फ्याँक्ने काम भयो र हाम्रो पहाडमा चाहिँ गोर्खा गोर्खा नबाजौँ, एक आपसमा हामी गोर्खा गोर्खा बाँचेर एक कदम अगाडि जानु छैन र हाम्रो आउँदो भविष्य, आउँदो जेनेरेसनलाई भविष्य दिलाउनु, जाति सुरक्षा कायम गर्नु हो भने चाहिँ तपाईँ हामी मिलेर यो असंवैधानिक जिटिएलाई फ्याँकौँ र यहाँ संवैधानिक ग्यारेन्टी भएको व्यवस्थालाई सबै भएर भित्र्याउँ भन्ने एउटा चिन्ता मनन गरेर वाई लामाज्यूले जुन कुरा राख्नु भएको थियो, यहाँ तपाईँहरू बिचको जुन वाक युद्धले भोलिको दिनमा गएर अशान्ति नै सिर्जना गर्ने सम्भावना छ र यसलाई बेलैमा छिटो चाँडो बुद्धिमत्ता हिसाबले यसलाई एउटा शान्ति कायम गरौँ भन्ने हामी पुलबिनबारी समष्टि गोक समष्टिका जिएनएलएफ पार्टी युवा साथीभाइ हामी यो तपाईँहरूलाई एउटा बिन्ती बिछ्याउन चाहन्छौँ। र भविष्यमा हामी भाइ अजय एडवर्डलाई एकदम जेन्टलम्यान, एउटा साँच्ची नै पहाडको सेकेन्ड लिडर जस्तो सोचेको थियौँ, तर तपाईँको जुन एउटा आक्रोश आउँदाखेरि सोसियल मिडियामा जुन तपाईँको आक्रोश आउँदाखेरि तपाईँ सायद कुनै पिर परेसोमा पो हुनुहुन्थ्यो कि या तपाईँलाई कुनै एउटा मानसिक तनाव पो थियो कि, र यसलाई एकदमै नरम हिसाबले, सरल हिसाबले तपाईँ एउटा सामाजिक सेवकको हिसाबले नै यो कुरालाई पस्किनु अथवा यो कुरोलाई आत्मआलोचना गर्नुभएको भए हामी साह्रै नै आभारी हुने।
थियौँ र भविष्यमा पनि हामी मिलेर गोर्खा गोर्खा मिलेर अगाडि बढ्नुपर्छ। र साथै हामी सबै कार्यकर्ताका हातमा यो एउटा प्लेकार्ड छ। हामी पुल भिमबारी समष्टि यो भन्न चाहन्छौँ, एकदम जिटिए गो ब्याक, यसलाई छिटै स्क्रैप गर र संवैधानिक ग्यारेन्टी भएको व्यवस्था छिटोभन्दा छिटो यहाँ लागू गर भन्दै हाम्रो भनाइ यतिमा अन्त गर्छु।